उपलक्ष्यमा चाहिँ हाम्रो यहाँ दादा हुनुहुन्छ, तारा दा, अनिल, म, हामी चारजना चाहिँ सडनली एउटा प्लान चेन्ज भयो। खासै हामी माइबेनी जानेवाला थियौँ होइन, तर सुरुङ्गा जाउँ भनेर चाहिँ चार मत सुरुङ्गा जाउँ भनेर चाहिँ अब हामी यो ओह्रालो चाहिँ जाँदैछौँ हो। हामी सुरुङ्गाको यात्रा जर्नी हाम्रो कस्तो हुन्छ आज हामी पूर्ण देखाउँछौँ है। अहिले चाहिँ हामी है पानी ट्याङ्की पुगिसकेको छौँ। अब चाहिँ हाम्रो नेपालको बोर्डर आइपुग्यौँ। यहाँ भान्सार काटेर सिक्युरिटी चेक हुन्छ है। यो हो। अहिले हामी चाहिँ सुरुङ्गा आइपुग्यौँ है। अब यहाँनिर ओहोरो नै पार्किङ गर्नु पनि यस्तो भिड। र अब यहाँबाट हामी हिँडेर जाँदैछौँ र सङ्क्रान्तिको माई खोलामा के कस्तो छ त्यो सबै कुरो देखाउनेछौँ है। यहाँ धेरै मानिसहरू आइरहेको अवस्था छ, इन्डियन गाडीहरू पनि छ है। यहाँनिर ओहोरै हामीले पार्किङ गरेको छौँ। यसरी गइरहेको अवस्था। फ्रेस भएछ नि दादा सुतेर। ल खोला चाहिँ यता अरे है।
खोलामा गएर चाहिँ एकदम
डुब्की मार्ने।
डरलाग्दो।
त्यसलाई छ नि झोलामा त।
झोलामा?
बियर छ?
पुल आउनुभन्दा नजिक चाहिँ अब है यस्तो दोकानपाटहरू छ यहाँनिर, यस्तो फलफुलदेखि लिएर मकै, हरियो मकै पनि निस्किसकेको छ यहाँनिर। खाजा भुजाको सबै सरसामान पाउनुहुन्छ है। जुसै बनाएको छैन। सुन्तला किन्यो है। खोला चाहिँ कता जानुपर्छ हौ?
खोला चाहिँ कता हो?
उम्।
Wholesale, wholesale, wholesale.
द्वारा आयोजित गङ्गा सेवा
आम्मा ल मेला त कस्तो चाहिँ भिड होला यहाँ हेर्नु त। खै हामी त तारदारी भने अर्को त हो। आम्मा मेला चाहिँ लु
ल यता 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 150 मात्रै 150 मात्रै 150 मात्रै 150 मात्रै 150। ल लेडिज टी सर्टहरू यता 100, लेडिज टी सर्टहरू यता 150, टी सर्ट यता 150।
यस्तो खालको मेला त यतिको भिड हुँदो रहेछ। पारी झन् कतिको भिड होला। कहाँ गयो बिकुदा? खै ए ल आउँदो रहेछ।
खोला त यता हो क्या हो? यताबाट
सोध्न हौ, हेर्नु न होइन, मकर सङ्क्रान्तिको कस्तो चाहिँ भिड। आमा मेला त पारी लागेको रहेछ नि त हौ। कस्तो भिड हेर्नु। आमामा कहाँनिर हो अलिकति है जानु पऱ्यो। सब ढाका टोपी लगाएको।
खोइ हाम्रो अर्को
जो यहाँ अब चाहिँ खोला अझै पारी रहेछ, हामी त यहाँ होला भनेर होला, पारी झन् मेला लागेको सानो रोडे कत्रो लागेको यस्तो लाग्छ मेला है। आमा यहाँ चाहिँ लासहरू जलाउने रहेछ है। यहाँनिर पनि खोला सानो दोकान बनाएर चाहिँ नुहाउने यहाँ पनि रहेछ। पारी चाहिँ पुल रहेछ हो, मानिसहरू चाहिँ यहाँ पनि नुहाउँदो रहेछ, मकर नुहाउने चाहिँ। ए यसरी नुहाउँदो रहेछ त्यहाँ। यसरी पूजा गरिरहेको छ यहाँनिर है। यसरी चाहिँ मानिसहरूले पूजा गर्दछ किनारमा।
त्यतापट्टि जाउँ है पल्लोपट्टि।
हजुर पल्लोपट्टि जाउँ न, यहाँ पुलबाट जानुपर्दो रहेछ नि त। ए यसरी पूजा गरिरहेछ है यहाँनिर चाहिँ माई खोलामा। जाउँ जाउँ। ए यहीँनिर पनि पूजा गर्ने स्थान बनाइदिएको रहेछ है, त्यही माई खोलाबाट नै आएको। ल के हो यहाँनिर? ए ल मकर यस्तो यहाँनिर चाहिँ सबै यसरी भिड हुँदैछ, यसरी दानहरू गरिरहेको, चामलहरू लिएर यसरी नयाँ चामल लिएर है यस्तो देखिन्छ यसको परम्परा पुल बनाइदिएको रहेछ। यसरी
भएको थियो र उक्त रकम हामीले ती बालकको उपचारको लागि खर्च गरेका छौँ र त्यो बालक अहिले हाम्रो अगाडि हिँडिरहेछ, कुद्छ, खेल्छ, उनलाई व्यवस्था
मेला लाग्दछ है वारी पारी मेला नि यहाँ त ठुलो लाग्छ नि यहाँ मेला त। यो त वारी भयो अब होइन, पारी बसहरू त छिर्नु सक्दैछ, पहिला कस्तो जाम हुन्थ्यो। रोटी पनि हेर्नुहोस् न कस्तो ठुलो रहेछ। के छ यहाँ झोला। र यहाँ मेला चाहिँ हेभी नै लाग्दो रहेछ है, ठुलो अनेक छ यहाँ घुम्नु है, यसरी लागिरहेको अवस्था छ।
दा पहिला आउनु भएको थियो तपाईँ?
आएको पहिला, निकै पहिला।
पहिला निकै पहिला होला नि त
त्यति बेला यत्रो ठुलो थिएन नि।
है।
जहाँ पर्छ पर्छ नि।
मुजुर पर्छ, मुजुर पर्छ,
परो
बाघमा पऱ्यो। आउनु त नास्ता खाजा खाएर चाहिँ यहाँबाट चाहिँ हाम्रो निक्ल्यौँ है त। मेला चाहिँ यस्तो है। यो चाहिँ सेकुवा बनाउने रहेछ है यहाँ चाहिँ।
क्यामेरा त राम्रो आयो है। ल दाइ, ल दाइ, ल राम्रो छ मेलाको।
मेला राम्रो छ भाइ।
ल राम्रो छ, राम्रो। Hello everyone, 2025 January 14 आज रहेको छ मङ्गलबारको बसाइ।
कहाँबाट आउनु भएको तपाईँ?
मेरो घर बिर्तामोड हो।
ए बिर्तामोडको। ए हुन्छ, राम्रो छ।
हजुर, हाम्रो नि छ। तपाईँको के छ युट्युब च्यानल?
म मिरिकको सेरोफेरो भन्ने छ एउटा च्यानल कि।
ए हाम्रो आरपिओ ब्लग्स पनि छ। हामी तिनवटा च्यानल चलाउँछौँ, बिटिएम ब्लग्स, दापा अनि अर्को आरपिओ ब्लग्स।
ए हो, ए हुन्छ, म ल ल।
ए।
र यहाँनिर पनि नआउने पसल सानो ठुलो खोला थियो, नदी पनि यसरी चाहिँ यहाँनिर पूजा गरिरहेको अवस्था है। यसरी चाहिँ नुहाइरहेको अवस्था है। मेला हेर त्यहाँ ल अर्ग्यानिक मेलामा आइपुग्यो हामी यहाँनिर चाहिँ। ए चुलो सुलो हो, मैला छ है।
मैला मैला छ त्यहाँ।
यस्तो चाहिँ अर्ग्यानिक मेला है यहाँ चाहिँ। यहाँ थिएछ नि हौ। ए चुला दोकान यतातिर पनि बेच्दो रहेछ है ठाउँ ठाउँमा। खासै मेन खोला चाहिँ उता हो, माथि एउटा बाँध बाँधेर चाहिँ आएको रहेछ है। पाहाडहरू देखिराख्नु भएको छ यसरी हो। यहाँनिर नुहाइरहेको अवस्था छ यसरी मकर यसरी नुहाइरहेको छ। अनिल त तँ आएको थिइनस् होला पहिला त। के गर्ने, कता नुहाउने?
माथि आउनुपर्छ नि। अघि त मैला देख्दैछ नि, अलिक सफा रहेछ नि यहाँ चाहिँ।
ओ माथि माथि रहेछ नि त है। अँ माथि माथि रहेछ नि त है।
तलभन्दा त तल त अलिक मैला थियो नि त अघि, होइन?
हामी लगभग मेन खोलामा त्यो सानो खोला थियो है, त्यो बाँध बाँधेर आएको थियो। तर हाम्रो यहाँ भाइहरूले चाहिँ भन्यो कि हामी ठुलो खोलामै जान्छौँ, मेन खोलामै जान्छौँ भनेर चाहिँ हामी जाँदैछौँ हो। यहाँनिर चाहिँ पूजाहरू गर्ने अरे भाइहरूले। म त क्यामराम्यान हो। प्रशान्त खै थाके के हो गरमले? ए आउँदैछ।
हाम्रो एकजना हिरो चाहिँ ढिलो आउँछ।
दोमुखाहरू त ऊ पारी हो नि, त्यहाँ पनि छ त्यो ड्याम बनाएको छ क्या। आमा मेला त त्यहाँ हुँदो रहेछ नि त, कस्तो हल्ला हुँदो रहेछ नि है रमा।
हो, सब ल्याबमा बनेको नानीहरू। त्यो नानीहरूले चाहिँ भविष्यमा आमा बाउलाई माया गर्छ होला र? डिएनए अर्को हुन्छ उनीहरूको। लु भन्नु त, के भन्नु छैन नि, प्रेम हुँदैन नि उनीहरूमा।
ठिकै छ ल, पूजा गर तिमीहरू। फेरि के छ हौ त्यो त ढोलहरू बज्छ त एकदम देशी स्टाइलमा। के हो नेपालमा आउने? हेर त लु ढोल बजाएको मादल नगर्नु गरा मराहरू हेर। नेपालीपन हुनुपर्ने। पुरानो पुल रहेछ। हामी पलवा पुलमा गएर, हामी त्यो पुलमा गएर यसो जाएर फेरि पुल पारेर आउँछौँ।
परेवालाई छोड्नुहुँदैछ। दुईजना दम्पति हुनुहुन्छ। पूजा अर्चना गरिसकेपछि उहाँहरूले परेवा पनि छोडिराखेको हामीले देखिरहेको छौँ। यता पनि नुहाउनुलाई रेडी भइसक्यो, बाबुहरू आइरहेको छ है। ए, जियोको भेटेँ त यहाँ त।
जय भोलेनाथ। कष्ट हरण होस्, दुश्मनहरू बगेर जाओस्। होइन बाबा? ल, शङ्कर भगवान्ले।
ओ बाबु, डुब्की हान न हौ बाबुहरू, कहाँ त्यो?
दामी। यो त पारा। पहिरो खालको रहेछ नि त्यो। टिस्टा जस्तो रहेछ नि पानी। के हो? लोकस जान्छ नि, नुहाउनु पर्छ। टिस्टा जस्तो रहेछ नि पानी यो। आवाज छैन कि भित्री एकदम उयो भएको, फोर्स भएको। जय भोलेनाथ। हेर बगाएको।
यसरी मानिसहरू आइरहेको। यसरी यहाँ पूजा गर्दैछ।
खेल्नु।
उनीहरू कन्फ्युज हुन्छ होला फेरि।
के हो? लग्दिन, लग्दिन हौ। फाल्तु फाल्तु।
कस्तो भिड है।
कहाँ गयो हाम्रो त? सबै मेलाहरू है। प्रशान्त ए एक्लै रमिता हेरिरहेको रहेछ यहाँनिर चाहिँ हो। खै आयो केटाहरू, जाउँ एकछिन लिएर आउँ।
म यहीँ बसेको छु नि भाइ,
यहीँ बस्नु नि?
यहीँ नै हुन्छु। ल
खै यति बेलासम्म त आइपुग्नु पर्ने त हौ।
ल, अर्कै पुरानो बाटोको यो तिनीहरू त
होइन भनेको थिएँ यता आउनु भनेर। म हेर्छु ल त्यसो उनीहरूलाई।
यहीँ नै हुन्छु। ल
हुन्छ। कता गयो त? ए आउँदो रहेछ अहिले चाहिँ, परबाट आउँदो रहेछ। ऊ पर आइपुग्यो।
के गरेँ यति बेलासम्म चाहिँ?
खै नुहाएर उनीहरू लुगासुगा फेरेर ल पर आउँदैछ।
के हो
आएको खै ऊ तारा दाजु? खै खोल
ल हेरौँ, आइपुग्यौँ हामी प्रसाद अब यो पूजाको
फेरि अर्कै ड्रेस चेन्ज पो छ त यिनीहरूको त।
नुहायो नि त। खै तारा दाजु, खै तारा दाजु?
फ्रेस भयो। कोही आउँदैछ।
ए भिडियो बनाउँदा आउँदो रहेछ नि त।
जय भोले।
के भन् सुन न भाइ, यो गलबन्दी छ नि, तिमी मगर हो कि लिम्बू हो?
ल thank you भाइ।
मगर हो।
मगरको यो चाहिँ पहिचान है, के भन्छ यसलाई चाहिँ?
हजुर, यसलाई गलबन्दी नै भन्छ।
तर मगर जातिले चाहिँ प्रायः यस्तो यो लाउँछ नि त, तर लिम्बूहरूले पनि लगाएको जस्तो लाग्छ त।
गलबन्दी
लगाउँछ जसले पनि, राई लिम्बूले पनि।
यहाँ चाहिँ यस्तो फेसन हो अहिले झापामा।
हजुर, यहाँनिर होइन सबै
त्यो चाहिँ आइडेन्टिटी होला नि त मगरहरूको।
अँ मगरहरूले यस्तो प्रायः लगाएको जस्तो।
ऊ चाहिँ मगर होइन कि उसो छ नि त फेरि। राई हो, पनि राई है फेरि।
तिमी राई जस्तो पनि छैन,
ऊ चाहिँ मगर्नी हुने भनेर।
पक्का मगर नै। के राई हो तिमी?
मगनी हुन आँटेको,
के
हजुर,
मगनी हुन आँटेको।
के राई? के राई अरे? जङ्खा भन्ने राई त पहिले सुनेको त
होइन हुन्छ नि, हामी चाहिँ बान्तवा हो नि त बाबा, हामी पनि राई हो।
हो र?
म बान्तवा, यता चामलिङ, यता पुलुङ, साङपाङ,
होइन साम्पाङ हो म। ए जङ्खा भन्ने चाहिँ पहिले सुने मैले। ल हुन्छ ल जाउँ हामी, लु हिँड्ने बोक लु पानी पानी
बान्तवा हो। त्यही एउटा फोटो खिच्नु भाइ, एउटा फोटो खिच्दा त दामी पर्छ।
सिङ्गो पोच भएछ। यो चाहिँ दिनुपर्ने रहेछ रिपोर्ट कि अहिले दिइहाल्नु पर्ने रहेछ रिपोर्ट कहाँ छ भनेर।
मलाई एउटा खिच न
यता चाहिँ रिपोर्ट दिनुपर्छ तपाईँको?
यता झन् डर लाग्छ नि,
तपाईँको त रिपोर्ट दिनु पर्दैन होला।
सिङ्गलै हो अब नेपालबाट मगर जानुपर्छ एउटा राई।
भाइ, म त थाहा छ।
तपाईँको पनि रिपोर्ट दिनुपर्छ?
चस्मा देऊ त यसलाई।
के यो अलार्म बजेको, के बजेको यो?
लगाउनु न चस्मा।
यहाँ न,
अरे
तपाईँको त अलार्म जस्तो बज्दैछ त, यति बेला उठ्ने हो क्या हो?
त्यो नेटवर्क लागेको जस्तो छ।
ल
सुरुङ्गापट्टि हो
एकछिन एकछिन त एकछिन बस्नु ल।
सुरुङ्गा चाहिँ
यही सुरुङ्गा पुलै होइन।
हजुर,
ल
खै यहाँ भाइ एउटा पुलपट्टि एउटा सुरुङ्गा भन्नु ल।
Thank you.
यसको
भाइलाई पो हो।
होइन फोटो दामी खिच्दो रहेछ नि त।
फेरि गवाई दिनै पर्ने भाइ, क्यामराम्यानै रहेछ भने चाहिँ। हाम्रो मगर भाइको शुभ नाम चाहिँ के पर्यो?
मेरो रोशन।
रेशम हो?
रोशन।
कहाँ रेशम भाइको नाम चाहिँ रेशम कसरी हुन्छ?
ए रोशन। किन
म त फेरि भ्लगर पनि हो नि।
के हो च्यानल तिम्रो? लु त सब्सक्राइब गर्छ। खोइ हाम्रो नेटवर्क छैन यहाँनिर।
हामीले कुरा कि
लु हिँड्न।
त्यही त
ल अब चाहिँ हामी यहाँबाट चाहिँ कता एक राउन्ड घुमौँ होइन,
जानुपर्छ होला यतै।
यस्तो गएर चाहिँ पुल पारी गर्दा गाडी चाहिँ पर छ, त्यसले गर्दा चाहिँ हामी गाडीपट्टि जानेछौँ, पारी हल्का घुमौँ होइन। त्यहाँदेखि हाम्रो च्याप्टीको अन्त
आमा पारीबाट फेरि यता आउनु नजाउँ हौ पारी त कहिले पुग्नु त्यो पुल हेर्नु त कहिले यहाँबाट हामीलाई झन्डै आधी घन्टा लाग्छ त्यहाँ पुग्नु गाडी भएकोमा
पारी नजानु, यतै जानु, गाडी भएकोपट्टि ल जाउँ त, यतै जाउँ जाउँ ल।
आधी घन्टा लाग्छ नि गाडी भएको त्यहाँ नजाने
यहाँ चाहिँ मान्छे वारीबाट पारी जाने मुनि मुनिबाट है। पुल हेर जाम भएछ गाडी पर फेरि।
त्यही त भयो त,
कस्तो रमाइलो रहेछ यहाँ चाहिँ। वारीको मान्छे पारी, पारीको मान्छे वारी जाँदैछ। धान नाच्ने कार्यक्रम पनि छँदैछ अरे त्यहाँ भन्दैछ माइकमा।
डरलाग्दो डरलाग्दो धामी नाचहरू पनि भइसक्यो नि त्यहाँ त।
फेदाङमा डान्स पनि हुन्छ भन्दैछ अघि त्यहाँ, त्यतिमा नहुँदै गर्दा सुनेको क्या।
यहाँनिर एकदमै जुवाहरू पनि रहेछ नि।
मेला त अब डाइसदेखि लिएर घुर्नीदेखि सबै रहेछ हौ। खै यहाँ चाहिँ के रहेछ हौ? यहाँ पनि त्यही तासकै रहेछ हौ है, त्यो गोटीकै रहेछ।
के साह्रो ठुलो माथि
कसरी खेलाउँदो रहेछ नि त हौ बाहिर बाहिर बिच बिचमा। मान्छे चाहिँ जुवा तास नै हो भुँडिने चाहिँ है,
लोभ लालच मान्छेमा चाहिँ
पैसा।
यतिको चाहिँ हुनु पऱ्यो नि। के भन्नुहोस् त, मान्छेको हात पनि त्यहीँ छ, खुट्टा पनि त्यहीँ छ, टाउको पनि त्यहीँ छ, निधार पनि त्यहीँ छ, आँखा पनि त्यहीँ छ, नाक पनि त्यहीँ छ, अनुहार चाहिँ किन एउटै नभएको?
यो फेरि के अरे फेरि भन्छ, त्यहीँ छ त्यहीँ छ है।
एउटै हुनु चाहिँ, कान पनि एउटै हो, आँखा पनि एउटै हो है, त्यहीँ छ अब लोकेसन पनि त्यहीँ हो, तर अनुहार चाहिँ किन नमिलेको?
काम पनि त्यही गर्नु है सबै।
छाला पनि त्यही हो, काट्यो भने कुनै आउँछ, नाक पनि मेरो सेम छ, त्यहीँ छ तपाईँको पनि होइन, तर अनुहार चाहिँ किन नभएको भाइ?
मान्छे बोका बोका।
के यहाँ सँगै कुरा हुने यता।
यहाँ पुल रहेछ नि त हौ है। आमा रोटी पनि कस्तो ठुलो रहेछ अन्त होइन है।
हाम्रो बुबु कता हो? बुबु
बुबुलाई याद गर खै बुबु। अँ बुबु कहाँ गयो नि? बुबु स्लो मोसन हिँड्दो रहेछ।
ल जाउँ, हाम्रो हिरो आइपुग्यो हो।
ल जाउँ ल जाउँ। यहाँ त पुल रहेछ नि त है। आमा
सब देशको आएको रहेछ लाउनुमा। आमा
बलुवा यो त हाफ प्यान्ट र चप्पल लाएर आउनु पर्ने रहेछ हौ है।
बल लाउनु चाहिँ रोटी पिङ चाहिँ एकताल खेल्नुपर्छ होला।
अबुई नखेल, म त सक्दिनँ, हाइटदेखि डर हुन्छ मलाई।
मलाई मजा लाग्छ
रोटी ब्याङ्क चाहिँ फेरि बिचमा रोकिँदैन नि, डर लाग्यो भने।
रोटी पिङ खेल्छौ?
रोक्दै भन्दा कहाँ सुन्छ है।
कहाँ रोक्छ अन्त, एकछिन त हो, 5 मिनट त खेलाउँछ नि,
खेल्नुहुन्छ खेल्नुहुन्छ, डर लाग्दैन?
लाग्दैन, 5 मिनट त खेलाउँछ नि।
रोटी ब्याङ्कहरू चाहिँ खेल्नु हुँदैन हौ।
रोटी पिङ खेल्ने?
खेल्नुहुन्छ? म त खेल्दिनँ, हामी त्यो खाँदै गर्छौँ।
त्यो पारी जान्छ बाटो साथी हो,
जान्छ।
बाटो त जाँदैन, मान्छे जानु पर्यो।
अँ यहाँ रहेछ है अर्ग्यानिक ऊ हो। अँ यहाँ रहेछ अर्ग्यानिक गाइने। आम्मा धुलो।
खै अब मासु।
होइन दिवेश दाइलाई
सुँगुर मासु यहीँ बेच्दो रहेछ, त्यहाँ बनाएर खाता।
अब चाहिँ मेलाको गढमा आइपुग्यौँ हामी। धुलो मुलो आमा मान्छेहरू हेर पक्का पक्का उता। तिमीहरू खेल्छ रोटिपिङ?
कहाँ खेल्छ रोडीमा?
यहाँ चाहिँ रहेछ अर्ग्यानिक। आमा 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 मान्छेहरू।
अघि चाहिँ हामी डुप्लिकेट मेलामा गएछौँ।
अच्छा ठिकै छ, ल तपाईँ खेल्नुहोस् ल। यस्तो मेला है तगडा। आमा धुलो यस्तो हुँदो रहेछ नि त। धुलो। हामी त्यहाँ हुन्छौँ ल। र अब चाहिँ हामी हल्का चाना पूजा खाने भनेर तासी फ्यामिली खाजा घरमा हामी फेरि पसेको छौँ।
सङ्क्रान्तिको छुट्टीले गर्दा जग्गा
ल हाम्रो यहाँ बाबुहरू छ, झापाकै हुनुहुन्छ, उहाँहरूले चाउमिन खाइरहेको। अनिलको लागि चाहिँ एकजना हेरिदिन्छ भनेको छ होइन, हेरिदिने हो राइनी नै हेरिदिने है।
म हेरिदिन्छु दाइको लागि।
सुपर।
अनिलको लागि चाहिँ लु भाउजू हेरिदिने रे दाईको लागि।
यहाँ दुईजनालाई पनि चाहियो नि,
कहाँ दुईजना?
दुईजनालाई लोखण्ड लानु भएन होला फेरि।
होइन, दुईजनाको चाहिँ मिलाइदिने, सँगै मिलायो, सँगै ल्याउने एकैचोटि
ए हो सँगै एक गाडी।
ला एक गाडी
गाडी भाडा पनि काट्ने, अनिला लगेर जाने।
मलाई चाहिँ 20 दिनको उकालो 30सम्म, उहाँहरूलाई चाहिँ 40 दिन उकालोको 50सम्म चाहिँ ठिकै छ।
अँ ए 40 दिनको उकालो चाहियो। अँ तँलाई चाहिँ चिसी
ठिकै छ।
त्यहाँदेखि उता चाहिँ फेरि ल्यायो भने फेरि भाग्ने डर हुन्छ,
तरुणले हुन्छ है।
तरुणले चाहिँ भाग्ने डर हुन्छ। मेरो चाहिँ गयो भने फरक पर्दैन, फेरि ल्याउँछु म।
तेरो चाहिँ कति वर्षदेखि उँधो?
मेरो 30सम्म ठिकै छ,
लु छ डायरीमा छ।
त्यहाँदेखि गयो भने फेरि ल्याइदिन्छु।
तिमी कति पुग्यो अहिले?
मलाई अहिले म कति पुगेँ?
34। ठिकै रहेछ तिमीले अन्दाज गरेको होला।
अँ 34मा। ल तिम्रो नाम भन त।
मेरो नाम अनु राई।
एकछिन एकछिन, नरिवलका तेल, what is your name?
अञ्जना राई।
My name is
आलु राई।
त्यस्तो होइन,
तिम्रो चाहिँ?
मेरो नाम Anjana Rai.
Anu Rai, Ranjana Rai, and you?
My name is Roshan Thapa Magar.
Thapa Magar. Roshan, Anu,
Anjana.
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 पछि यसो हामीलाई देख्यो भने चाहिँ हाई चाहिँ भन्नै फेरि नभुलिदिनु फेरि।
अनि भरे तपाईँहरू नि सन्केर जानुभयो।
के अरे,
अहिले हामी अब झापामा आएको छौँ होइन, मेलामा होइन। मेरो उयो भयो आज हाम्रो त्यो अनायासै एउटा हुन्छ नि, अचानक एउटा भेटघाट भयो तिमीहरूसँग पनि, एउटा अघि त्यहाँ बात माऱ्यौँ होइन। अन्त हामीलाई चाहिँ एउटा आफ्नोपन भयो क्या अब।
उसले चाहिँ के कुरा, उसले चाहिँ मलाई बाटोमा तिमीहरू गइसकेको थियो, पछि आउँदैथ्यो कि, अनि मलाई दा कहाँ गयो हाम्रो अघिको भाइ बहिनीहरू भन्यो। मलाई त पहिलाको स्कुलको फिलिङहरू आयो, हामी पनि यस्तै थियो भन्यो क्या।
हजुर।
ए आउँदैछ त भनेर उसले पर्खे है। ल त्यति चाहिँ अब we have experience नि, अब त्यस्तो लाइफ पनि होइन, स्कुल लाइफमा कस्तो हुन्छ होइन।
हामी त झन् होस्टेलमा बसेको, पैसा पनि हुन्थेन, एक पैसा
म पनि होस्टेलमा बसेको धरानमा, यही पालि त आएको म पनि।
होइन, अहिले चाहिँ अलिअलि हुन्छ पैसा होइन, यताउता होइन। त्यति बेला पैसै हुन्थेन, एक रुपियाँ त हुन्थेन। अनि
साथीहरू पायो होइन, रमाइलो।
कहाँको होस्टेल बस्नु?
म
धरान कहाँनिर बस्छ भने त?
धरान बसन्तटार भन्ने ठाउँ।
भेडाटारमा?
भेडेटारदेखि तलतिर।
भेटादेखि र धरानको बिचमा।
बसन्तटार भने यसो गोल चक्कर छ हौ, यस्तो यस्तो गोल।
भेटा त माथि भयो नि त, धरानदेखि माथि।
ए अँ, त्यो त गोल यसो भने भेडाटार, यता भने चाहिँ श्रम पार्क भन्ने छ हौ।
उयोदेखि त्यो गीत छ नि एउटा नेपाली गीत हो।
नम्बर दिएको छैन।
अरू अब फेसबुकमै अब त्यो
हामी चाहिँ तिनजना सँगै आउँछु फेरि एकै दिनमा है।
ल हामी चाहिँ अहिले मेलाबाट चाहिँ अब अन्तिम बिदा लिन गइरहेछौँ है। र अब छ अगाडि छ।
खोइ दादाहरू
अब अन्तिम हामी अब यहाँबाट चाहिँ बिदा लिएर हामी अर्को ठाउँ जानेछौँ। र जति दिन
यो दा, यो फ्रन्ट क्यामेरा पनि हुन्छ?
हुन्छ हुन्छ कि, तर मैले अफ गरेको ब्याट्री सकेको छ।
ए
अनिल खै त, ए ला सरी, यहाँ रहेछ फेरि यो फेरि दुई भाइ बुढा मान्छेहरू फेरि त्यो खाएपछि अल्ल लिन्छ क्या।
काठ
ए तँ जस्तो देखेँ नि यहाँनिर मास लगाऊ है। रमाइलो रहेछ मेला, सङ्क्रान्तिको मेला है। एकतिर धुवाँ जलिरहेछ, लास जलाइरहेको त्यहाँ हामीले देखिरहेको छौँ है। यहाँनिर चाहिँ यस्तो अवस्थाहरू छ। र हामी यसरी आमामा मान्छे झन् पोका पोका हुँदो रहेछ यहाँनिर त। यहाँनिर नुहाउने पूजा गर्ने यहाँनिर पनि गर्दो रहेछ। र जति पनि सुने मैले त यहाँ चाहिँ खै कुन चाहिँ भाषा गीत हो यो त, हामी त झापामा छौँ, नसुनेको भाषा झापा नेपाल भनेपछि त नेपाली हुनुपर्ने, यहाँ त कुन चाहिँ भाषा हो गीत चाहिँ? यहाँ चाहिँ कुन चाहिँ गीतले फाँडेको रहेछ है खै, नेपाली गीत त कहीँ सुनेन हौ। कम्मरमा पटुक्यो भन्ने गीतहरू चाहिँ सुनेन है हामीले यहाँनिर मेलामा।
देशी गाना, देशी गाना, देशी
हाँ भाइ, देशी हो त्यो त, नेपालको त देशी त होइन नि त होइन।
हजुर हजुर।
त्यस्तो चाहिँ सुनियो है, बढी मात्रामा चाहिँ यहाँनिर प्रकोप रहेछ, बेसी प्रकोप। गीतहरू छैन मेलामा, गीतहरू नेपालीपनको गीतहरू चाहिँ त्यति देखिएन, सुनिएन। यो कता हो तिनवटा बसेको के हो यो? कता हो तिनवटा बसेको हो कि के हो यो? ए अघिको बाबा पो रहेछ त यहाँ त, यस्तो रहेछ। बाबाले हेर हेर दान गरेको चामल पैसाहरू। खै अरू दान खै यहाँ छ। कुनै के भाषा गीत रहेछ हौ यहाँनिर त, खै नेपालमा होइन, हामी त बिहारको कुनै चेपमा आएको जस्तो लाग्यो हौ मलाई त। नेपाली गीतहरू त सुनिनँ हौ मैले। यसरी पूजा गरिरहेको छ है। ल त एकदम ल ल, त्यो त बिहारको डिस्ट्रिक्ट हो क्या हो है, झापा। हेर त लु, हेर यहाँ पूजा गरेछ मेलामा, सङ्क्रान्तिमा मानिसहरू मरिरहेछ। तितो सत्य, जन्म लिएपछि मर्नुपर्ने तितो सत्य। र यहाँनिर हेर त लु, दुईवटा लास जलाइरहेको अवस्था पनि चाहिँ।
तिनवटा पो रहेछ त हौ, दुईवटा तिनवटा पो रहेछ त है, तिनवटा पो रहेछ त, तिनवटा
तिनवटा भन्दा पनि धेरै नै, पाँचवटा अघि गरेर फेरि त्यो डबल थपेको।
फेरि थपेको।
हेर्नु त तल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन।
यो एउटा जुन माई खोलामा यसरी त्यो अन्तिम संस्कारहरू गरिन्छ नि, कस्तो प्रकारको आस्था र विश्वास हो यो खास?
हजुर। अब यहाँ गरिसकेपछि अब पहिले पहिलेको हाम्रो बुढापाकाले यो अस्ति झिकेर उता लान्थे होइन, यहाँ माईमा गरिसकेपछि गङ्गा बगाउन लान भन्थे, अहिले पर्दैन यहाँ भएपछि यो उत्तम ठाउँ भनेर यो यहीँ गरेको सबैजनाले राम्रोका लागि।
हजुर, गङ्गामा बगाउने एउटा। हजुर, ए हुन्छ हवस्। र यसरी नै है मानिसहरू मेलाको उत्सव पनि चलिरहेको छ, जीवनको उतार चढाउ पनि भइरहेको है, मान्छेको अन्तिम संस्कार पनि भइरहेको अवस्था, यसो पूजा गरिरहेछ। यही त हो जिन्दगी। हेर्नुहोस् त लु, हेर्नु न ल
भिडियो गर्नु भयो त्यतातिर।
हल्का अहिले चाहिँ पहिला उनीहरूलाई भेटेको चाहिँ याद हुन्छ। खोइ ओ ऊ कहाँ गएको फेरि ऊ?
बसेको सेकल गनाएर नाक दुख्छ क्या।
यस्तो रहेछ है यहाँनिर त। ल है ल, मेला मेला मान्छेको पनि मेला रहेछ यहाँनिर। रहेछ गेट। ल बल्ल नेपाली गीत सुन्नु मन पऱ्यो नि हौ, पायो। बल्ल नेपाली धुन आयो है यहाँ। कहाँ हो यो? बिचरा उहाँहरू रहेछ हौ दृष्टिहीनहरूले। बल्ल नेपाली गाए लु, बल्ल नेपाली आयो। अब
भरे नि आउने छ कि अहिले।
ल है, अब चाहिँ हाम्रो अन्तिम बिदाई, सुरुङ्गाबाट बिदाई भइरहेको छ। हाम्रो भाइ बहिनीहरू पनि भेट्यौँ है, उहाँहरू पनि उहाँको साथीहरू आउँदैछ र यहाँ हामी गाडी भएकोसम्म आउँदैछ मेन रोडमा। एकदमै नानी हाम्रो नानीहरू जस्तो लाग्यो है।
मान्छे घट्यो।
यो मेलै लाग्दछ दोकानपाट, यहाँको घरद्वारहरू भएको मानिसहरूले पनि यसरी दोकानहरू है थापिरहेको हामीले देखिरहेको छौँ, विशेष बाहिरको मानिसहरू। तर अहिले मात्रै नेपाली गीत सुने तँलाई कस्तो लाग्यो अनिल?
अहिले चाहिँ नेपालमा झुस लाग्छ।
अहिले चाहिँ नेपालमा सुन्छु, अघि बिहारमा जस्तो है
अघिसम्म त आमा खालि जिल्ला टप लागिले नि त, खालि जिल्ला टप लाग्यो, खालि जिल्ला टप लाग्यो।
टापो लागोले भन्ने गीत है। अँ
मानन्दाको छठ पूजामा जस्तो भयो मानन्दाको
कहाँको मानादाको छत पूजा जस्तो भइसकेको छ है।
हो नि।
जे होस् अब नेपालीपन चाहिँ कतिजना बिचरा दृष्टिहीनहरूले गीत माग्ने होइन, अब रकम सङ्कलन गर्ने भनौँ न उहाँहरूले, अब त्यस्तै अब दृष्टिहीन भएर। तर बाँकी भित्र हजुर हजुर त्यहाँदेखि चाहिँ के हुन्छ, त्यहाँदेखि चाहिँ हामी अब यस्तो लाग्यो कि अब कुनै बिहारको जिल्लामा जस्तो लाग्यो है।
एकदमै
तर जे होस् सिकौँ हामी नेपालीले, सबै भर्खर त आउँदैछ है रमाइलो गर्नु।
एकदमै जिल्ला टप लागेहरू मात्रै रहेछ।
जिल्ला टापो लाग्योले
कानमा मुखमा खालि त्यो गीत आयो नि, खालि जिल्ला टप लाग्यो नि, ज्यादा सुनेर
त्यो गीत सुनेर है, जिल्ला टापो लाग्यो अरे।
जिल्ला टप लाग्यो।
अँ
हाम्रो छैन केही छैन।
नि
माइनोरिटीमा आउँछ नि हौ।
त्यही त हो, जिल्ला टप लाग्यो रे। ए उयो यता पनि जिल्ला टप लाग्यो रे।
हो सब जिल्ला
हामी बेनी गयो भने चाहिँ अर्कै हुन्थ्यो है, नेपालीपन हुन्थ्यो है।
यहाँ त पक्का नि हौ, पक्का गोर्खालीहरू यहाँ सेलरोटीहरू खानु पाउँथ्यो,
यहाँ चाहिँ जिल्ला टाप लाग्यो रे।
सेलरोटीहरू खानु पाउँथ्यो, साल रोटीहरू खानु पाउँथ्यो, त्यहाँनिर चाहिँ आलुदमहरू खानु पाउँथ्यो।
सेलरोटी सालरोटी।
यहाँ त झालमुडी, खालि झालमुडी,
तपाईँलाई कस्तो लाग्यो समग्रमा आज मेला घुम्नुभयो होइन? हामी तार दाजु जिल्ला टप लाग्यो जस्तो लागेन?
दामी लाग्यो मलाई त। आमा दामी नै हो। के भन्दा
खालि जिल्ला टाउन। हाम्रो सेलरोटीहरू छैन, आलुदम छैन, खालि झालमुडी रहेछ क्या।
झालमुरी हो त, के गर्नु अब?
चटपटे है।
चटपटे, खालि चटपटे।
सेलरोटी भए त हुन्थ्यो नि।
र अब चाहिँ हामी मेला घुमे है। मेला भन्दा पनि यहाँ जुन अब माघे सङ्क्रान्तिको दिनमा मकर नुहाउने भनेको हाम्रो भाइहरूले नुहाउनु भयो, अनिल तार दाजुले नुहाउनु भयो, तपाईँहरूले देखिसक्नुभयो। र अब चाहिँ हामी यहाँबाट बिदा लिएर जाँदैछौँ। साथसाथै हामीले जुन बाटोमा भेट्दाखेरि यहाँका स्थानीय नानीहरू र दुईजना छोरीहरू र एकजना भाइहरू, उहाँहरू पनि हामीलाई छोड्नु आएको अवस्था छ है, छोडिरहेको छ, खुसी लाग्यो। र अब हामी यहाँबाट चाहिँ हामी बिदा भएर गइरहेको छौँ है। के हुँदैछ हौ? के भयो?
यहाँनिर
बन्दोबस्त भयो?
एन्डिङ मिटिङ भइरहेको हो।
ल अन्तमा अब हामी एउटा अचानक भेट भयो, चिनाजान भयो नानीहरू हो।
स्याहार है स्याहार।
के भन्नु चाहने तिनजनामा एकजनालाई भनौँ ल।
तपाईँहरूसँग भेटेर चाहिँ खुसी लाग्यो होइन। अनि तपाईँहरू चाहिँ एकदम अब नचिनेको मान्छेलाई पनि राम्ररी एक्सेप्ट गरिदिनु भयो, चिने जस्तो गरेर। अनि धेरै खुसी छु आज होइन। अनि अब
तिम्रो चाहिँ नानीको
हुन त किन भएको तिमी यता आऊ न अलिकति।
त्यही फेरि भन्नु न अन्त, त्यही भनेर।
नयाँ मान्छे भेटेर खुसी लाग्यो।
सेफ्टी भन न।
Same to you.
ल हुन्छ, ल मिरिक आउनु ल पछि। त्यो मेरो नम्बर ल्याएछ, मलाई टेक्स्ट गर्नु कि
भयो हुन्छ हुन्छ,
जानु पऱ्यो।
जानै पर्यो होइन।
जानुपर्छ, हामी अर्को जग्गा पनि जान्छौँ कि जाँदा।
ल
हुन्छ हुन्छ
ल टेक्स्ट गर्नु, अनिल दादालाई एड गर्नु कि सबै उ
ल ल जाउँ ल।
हुन्छ
भइहाल्छ। ल ल ल त बाई बाई।
भिडियो भ्लगमा आउँछ होला नि त, म हेर्छु नि त है।
ल आउँछ। हुन्छ ल ल
अनि तपाईँलाई वाट्सएपमा म मेसेज गर्छु ल।
ल ल गर्नु हुन्छ, हामी राम्ररी जान्छौँ। ल हुन्छ, ल बाई, ल बाई।
गोटी गर्न यहाँनिर हो, यहाँनिर
हुन्छ ल दा, अब फाइनली हामी सुरुङ्गा आउने आइसक्यौँ, घुमिसक्यौँ होइन। तपाईँहरूले मकर सङ्क्रान्ति पनि नुहाउनु भयो होइन। कन्क्लुजनमा के कमेन्ट छ तपाईँको एउटा?
Seat belt.
No, we had a nice time होइन। It's अब one of the festival हो नि त। Makar Sankranti is like celebrating sun or good over evil होइन, त्यही त हो। I want peace everywhere in the world, त्यति खालि भन्नु सक्छु।
जस्ट इन्जोय, यो इन्जोइङ हो होइन,
के भन्नु?
या
सबैको त्यही हो भनाइ हो। तर यही हो जिङ्गा टप लाग्यो के पो जिल्ला टप
खालि जिल्ला टपु लागिलु। यो तराई हो नि त।
भनेर पनि त त्यस्तो संस्कारमा छैन नि त।
अब यो यहाँ चाहिँ एकदमै एकदमै यहाँ चाहिँ के भयो भने
कसै छैन यहाँ त्यस्तो
ल
नेपालीको भन्दा चाहिँ अरू जातिको चाहिँ दबदबा छ नि त यहाँनिर रहेछ हौ। अब खालि जिल्ला टप लागेर गीत छ, तर अब हाम्रो गोर्खाको गीतहरू त एउटा पनि बजेको जस्तो लागेन मलाई
नेपाली के छैन,
लास्टमा सुनेन बिचरा त्यो अन्धाहरू क्या बिचरा त्यहाँ दृष्टिहीनहरूले गीत
हो। किनभने हाम्रो नेपाली गीतहरू छैन, केही छैन,
जिल्ला टप लागेले हुँदै है गीत
खालि जिल्ला खोलामा गयो त्यही गीत, मेलामा आयो त्यही गीत, रोटिपीमा गयो त्यही गीत, सब त्यही गीत।
उयो बजाएर के भन्छ त्यो ढोलक के भन्छ त्यो ट्याङ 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 बजाउने बजाइरहेको है।
हाम्रो ढले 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 भन्ने गीतहरू छैन हो,
छैन नि कम्मरमा पटुकी भन्ने छैन।
कम्बरमा पटुकी छैन अन्त खोइ त अन्त।
मान्छेको त भिड कतिजना छ।
तर अब रमाइलो चाहिँ रमाइलो नै भयो,
मान्छे भित्र नेपाली चाहिँ छ पुरै छ।
जे होस् जिल्ला टप लागेले। ल आजको यो हाम्रो मकर सङ्क्रान्तिको जुन यो सुरुङ्गाको ट्रिप चाहिँ यहाँ सक्यो र अर्को भिडियो हामी फेरि लिएर आउनेछौँ। त्यति बेलासम्म हेर्नुहोस्, सरप्राइज है यो भिडियो कहाँ जान्छ हामी होइन, यो त अनिलमाथि डिपेन्ड छ है।
एकदमै एकदमै शमशान घाट के मुर्दो हो,
मान्छे गनाएको है छ्या,
जलाइरहेको छ है। जे होस् ठिकै छ, यो त संसारको रीति हो।
हामी सबै शमशान घाट के मुर्दो हो
त्यही त रहेछ लाइफ होइन, लास्टमा त अब
लाइफ त्यहाँ। तर यो मेलामा चाहिँ मैले एउटा कुरो चाहिँ बुझेँ, मरेपछि चाहिँ मान्छेलाई चाहिँ कसलाई पनि पर्व रहेन रहेछ, जिउँदै हुँदो रहेछ।
मान्छे नाची
त्यहाँनिर मान्छे जलाइरहेको थियो, नाचिरहेको थियो, गीत बजिरहेको थियो, मतलबै छैन।
कसैलाई के छैन नि।